निषेधित क्षेत्र, निषेधित क्षेत्र, राज संस्था, राज संस्था, हाम्रो नेता, हाम्रो नेता, हाम्रो नेता, निषेधित क्षेत्र, निषेधित क्षेत्र, गणतन्त्र।
चलाउने काम नगर्नु होला, यहाँभन्दा अगाडि आउन पाउनु हुने छैन। यहाँभन्दा अगाडि नआउनु होला, हामीले पटक पटक अनुरोध गरिरहेछौँ। यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुने छैन। यो ब्यारिकेडलाई चलाउने काम नगर्नु होला। निषेधित क्षेत्र हो, यो निषेधित क्षेत्रभन्दा अगाडि नआउनु होला। यहाँबाट अगाडि पाउनुहुने छैन। हाम्रो अनुरोधलाई स्वीकारेर शान्तिपूर्वक आफ्नो कार्यक्रम गर्नु होला। जबरजस्ती गर्ने, निषेधित क्षेत्र तोड्न खोज्ने, ब्यारिकेडहरूलाई धक्कामक्का दिने काम नगर्नु होला। हामी अनुरोध गर्छौँ हजुरहरूलाई, यहाँभन्दा अगाडि नआइदिनु होला। हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी कानुन अनुसार अगाडि बढ्न बाध्य हुनेछौँ।
पोखरा विमानस्थलमा भएको भ्रष्टाचार 10 अर्ब भ्रष्टाचारी समाउन सक्छ? सक्दैन। यिनीहरू भ्रष्टाचारी सुरक्षा गर्ने बसेका, भ्रष्टाचारीका सुरक्षा गर्ने, भ्रष्टाचारीका सुरक्षा गर्ने।
हामी तपाईँलाई बारम्बार अनुरोध गरिरहेछौँ, कृपया अगाडि।
10 अर्ब भ्रष्टाचार भयो, भ्रष्टाचारी।
मान्छेहरूले गणतन्त्रको फाइदा उठाएका हुन्। भ्रष्टाचारको कुरा गर्ने, भ्रष्टाचारको काण्डहरूको कुरा सबै इस्यु अहिले नै गभर्नरको कुरा एक महिना अगाडि टुङ्गाउनु पर्ने गभर्नरको कुरा अहिले यिनीहरूले लेनदेनमा टुङ्गाएको कुरा त बाहिर सताचुल्ल आइसकेको छ नि।
अब
भनेपछि यिनीहरूलाई पैसा चाहिन्छ, जनतालाई भेडा बाख्रा जस्तो भोलि घाँस हालिदिने हो, भोट हामीलाई आइहाल्छ भन्ने खालको जुन स्वभाव छ त्यो स्वभावसँग चाहिँ हाम्रो जुदाई हो। हामीले नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि हाम्रो लडाइँ हो।
तपाईँहरूले पछि त निर्णय गर्नुभयो नि, तपाईँहरूले निर्णय के गर्नुभयो भने
हेर्नुहोस्, यो देश अक्षुण्ण रहनुपर्छ भन्ने कुरा
निषेधित क्षेत्र तोड्छु, निषेधित क्षेत्र तोड्ने तपाईँहरूले घोषणा गर्नुभयो। त्यसपछि गृह मन्त्रालयले जुन नोटिस जारी गर्यो त्यो आपत्ति हो तपाईँहरूलाई त्यो नोटिसमा, गृह मन्त्रालयको नोटिसमा।
सुन्नु न। होइन होइन, ठिक छ, हाम्रो पनि त हामीले स्ट्यान्ड देखाउँछौँ, हामी के गर्दैछौँ भन्ने कुरा देखाउनु परेन। हामीले यो संविधानका यी पक्षहरू चाहिँ परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, यो अवस्था परिवर्तन ल्याउनुको लागि के अवस्था भने यति थोरै जति मान्छेहरूले गजगज गरिरहेछन्, छोटे राजाहरू छन्, तिनीहरूलाई नहटाएसम्म त्यो भुइँ मान्छेहरू माथि आउन सक्दैनन्। त्यही कुरालाई अवस्था परिवर्तन गराउनको लागि हामीले चाहिँ व्यवस्था परिवर्तन बनायो। हामीले लोकतन्त्रको विरोध गरेका छैन, हामीले बहुदलीय व्यवस्थाको विरोध गरेका छैन। तर राष्ट्रपति कस्तो भयो भने चुनावबाट आएको पार्टीको पनि एउटा खेमाको मान्छे हुने भयो। एउटा चाहिँ के भने एउटा राष्ट्रपति नगरेको कुरा अर्को राष्ट्रपति जबकि नयाँ निर्वाचन भएर हाउस आइसक्यो तर उसले त्यसमा सही गरेको त्यो घटना त छ नि त। हो, यस्ता कुराहरू राष्ट्रपतिले देशको चाहिँ नेतृत्व गर्न सक्ने एउटा यस्तो संस्था बन्नु पर्यो, त्यो नेपालीहरूको साझा संस्था बनोस्, मेचीदेखि महाकालीसँगको सबैले विश्वस्त गर्न सक्ने संस्था, चुनावभन्दा माथि उठेको, पार्टीभन्दा माथि उठेको संस्था हुनुपर्छ, त्यो संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भन्ने हाम्रो एकदम आज भनेका होइनौँ।
तपाईँहरू चैत्र
आज आम माहौल आएर यो भन्दैछ राप्रपाले होइन, हामीले हिजो यही रोड म्यापबाट जाने भने मुलुकमा दुर्घटना हुन्छ, यो सम्भव छैन भनेर भनेका थियौँ। त्यही कुरा आज चरितार्थ भएको छ र आम पिपुल आज संवैधानिक राष्ट्र संस्थाको पक्षमा छ। अनि संवैधानिक यो के भन्छ सर्वधर्म सर्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छ। यो भन्नाले कुनै पनि धर्ममाथि हामीले चाहिँ दावा बोलेका होइनौँ। सबै धर्मले आफ्नो धर्म निष्पक्षसम्म के भन्छ छ कार्ययोजना छ
तपाईँहरूको कार्ययोजना पनि त होला नि, जस्तो चैत्र 26 गते तपाईँहरू निस्किनुभयो सडकमा, आज वैशाख 7 मा फेरि तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरूको चरणबद्ध होला, निर्णायक होला, त्यो चाहिँ के हो?
हो। अब
किनभने चैत्र 15 गतेको आन्दोलनमा दुईटा होइन अनाहकमा ज्यान गयो, दुईजना युवाको पत्रकार सहित दुईजनाको ज्यान गयो।
हो त्यो ज्यान के कारणले गयो?
अब यो निरर्थक अर्थपूर्ण हो कि निरर्थक हो तपाईँहरूको आन्दोलन?
होइन, अर्थपूर्ण छ, हामीले निरन्तर गरेका हौँ। तपाईँहरूले अलिकति बुझ्नुभयो कि बुझ्नु भएन? बहुदल ल्याउनुको लागि काङ्ग्रेसहरूले कतिचोटि गरे, के के गरे, तपाईँ कति बुझ्नुहुन्छ? तपाईँ कुन उमेरको मान्छे हो मलाई थाहा छैन। हेर्नुहोस्, सत्याग्रह भनेर 42 सालमा गर्दा 14-15 जना मान्छे सिंहदरबारको गेट लिएर बस्थे, गणेशमान लगायतको मान्छेहरू। अनि 46 साल हुँदै हुँदै त्यसरी आएको चिज हो होइन। हामी पनि त्यो क्रमशः गर्दैछौँ।
हाम्रो गन्तव्य त्यही नै हो, संवैधानिक राज संस्था हो, वैदिक सनातन हिन्दू राष्ट्र हो र संहिताको खारेज हो। आज हामीले वीर गोर्खाली भनेर चिनिएका यस्तो चाहिँ इमान्दार छ, वीर छ, यो छ, अडिग छ, इमान्दार छ, यो कुरालाई आज अमेरिकाको राष्ट्रपतिले भनेको कुरा सुन्नु भएको छैन। फ्रड भनेर कसले गर्दाखेरि फ्रड भएको? हामी नेपालीहरू, हामीलाई भने हो र ती फटाहरूलाई भनेको। आज धर्मनिरपेक्ष बनाउनको लागि $10 मिलियन ल्याएको कुरा त प्रमाणित रूपमा आइसक्यो त कुरा।
तपाईँहरूको धेरै मुद्दा
पत्रकारहरू पनि बायस हुनु भएन भन्ने कुरा हो हाम्रो। हेर्नुहोस्, तपाईँहरूले सत्य तथ्य जे हो त्यो कुरालाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा हो। त्यसै गरेर संहिता यो मुलुकको लागि फाप छैन, यो आवश्यक पनि छैन। यो सानो मुलुक एकात्मक राज्य हुनुपर्छ र स्थानीय तहलाई चाहिँ नि अधिकार सम्पन्न बनाएर एउटा सङ्घमा सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज होइन, त्यति बेलादेखि भनेको। त्यसमा पनि $20 मिलियन चाहिँ यसमा संहिता सुदृढीकरण भनेर ल्याएको। यो पैसा कस कसले कस कसको खातामा गएको छ त्यसको सब लेखाजोखा गर्न बाँकी नै छ। अहिले फेरि पोखरा एयरपोर्ट हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूले प्रष्टसँग भन्नुभएको छ, उडाउन नहुने प्लेन किन्ने, कमिसन खाने, लाइन गर्न नहुने एयरपोर्ट बनाउने, कमिसन खाने, यो कमिसनको खेल। त्यति मात्र र सुडान घोटाला काण्ड त बिर्सिनु भयो। त्यति बेला 32 करोड बजेटमा 28 करोड घोटाला गरेको सुडान घोटालामा थाहा छ तपाईँलाई?
अब सुन्नु न,
सुडानमा बसेर यहाँ नेपाली सेनाहरूले प्रयोग गर्ने त्यो लाइफ ज्याकेटहरू, बन्दुकहरू, ट्याङ्कहरू सबै नक्कली किनेर खेलाउन जस्तो किनेर त्यो त बाँकी छ नि त, त्यो त धेरै कुरा बाँकी छ नि होइन। यो सबै लेखाजोखा हुन्छ। आम पिपुल त्यसै चाहिँ तपाईँको यो पक्षमा हो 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 हो
अब अहिले एउटा तरङ्ग ल्याएको छ। तपाईँले विमानस्थलको कुराकानी गरिहाल्नुभयो, राप्रपाका अध्यक्ष समेत रहेका संसदीय दलका नेता पनि हुनुहुन्छ होइन? राजेन्द्र लिङ्गदेनको संयोजकत्वको उपसमितिले, संसदीय उपसमितिले जुन निष्कर्ष निकालेको प्रतिवेदन छ त्यो कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो कार्यान्वयन गर्ने हामीले हो क्या, यिनीहरूले गर्दैनन्। भ्रष्टाचारीले भ्रष्टाचारको कार्यान्वयन गर्छन्, गर्दैनन्। यो कुरामा ढुक्क हुनुहोस्। अहिले यो सरकार बनेको भनेको रातारात बनेको भनेको भुटानी शरणार्थी अथवा यो ओम्नी अथवा के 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 यो काण्डहरू, गिरिबन्धु टी स्टेट काण्ड, यसपछि ललिता निवास काण्ड, त्यसपछि के के काण्डहरू, यो अब बाल मन्दिर काण्ड, सुन काण्ड, के के काण्ड, यो काण्डै काण्ड छ। यो काण्ड थमाउनलाई, फाइल बन्द गर्नलाई अनि हामी गर्छौँ भने अब आज 9 महिना पुग्दा यो सरकारले आम जनतालाई राहत महसुस हुन सक्ने गरी के काम गर्यो तपाईँ पत्रकारहरूले भन्नुहोस् न। हो, आम जनतालाई सुसूचित गराउने काम तपाईँ चौथो अङ्गको पनि जिम्मेवारीभित्र पर्छ। तपाईँ पनि नेपाली हो, एउटा नेपाली भएर बेलुका राति सुत्ने बेला छातीमा हात राखेर भन्नुहोस् यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने कुरा त तपाईँलाई पनि लाग्ला नि त।
भनेपछि
तपाईँ पनि फ्रन्टमा आएर हेरिरहनु भएको छ। त्यसकारण म आम सञ्चार माध्यमलाई के भन्छु, सत्य तथ्य जनतामा पुग्नुपर्छ। तपाईँहरू बायस भएर डलरेहरूको पछाडि लाग्ने काम र घुस खाने यो सब कारबाही गर्छ।
राप्रपाको नेतृत्वमा सरकार आयो भने तपाईँहरू यो जुन फाइलहरू छन् फाइल ओपन गर्नुहुन्छ, तपाईँहरू फाइल खुल्ला गर्नुहुन्छ।
हेर्नुहोस्, हाम्रो अध्यक्षले के भनेको छ, मैले पनि भनेको छु, म पनि भन्छु, म उद्धव थापा, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ 8 खबाट निर्वाचित र त्यहाँ चाहिँ म पूर्व मन्त्री पनि हुँ।
हो हो।
1 रुपियाँ मबाट बेइमानी भएको छ भने मलाई कारबाही गर्नुहोस्, घमण्डका साथ भन्छु। त्यसै गरी हाम्रो अध्यक्षले पनि के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको सर खानु सरह हो भन्ने त्यो कुरालाई चरितार्थ गर्नुपर्छ भनेर हामी पनि सिरोपर गरेर लागेको मान्छेहरू हौँ।
तपाईँ पूर्व मन्त्री भइसकेको मान्छे, राज्य कोषबाट अहिले पनि तपाईँले सेवा सुविधा लिइरहनु भएको छ, प्रदेश सभाको सांसद हुनुहुन्छ, पूर्व मन्त्री भएको मान्छे आज प्रहरीको घेरा तोड्छु भनेर अगाडि लाग्दै हुनुहुन्छ फेरि।
हो हो, सुन्नु न, हामीले हाम्रो उद्देश्यका लागि, हाम्रो एजेन्डाको लागि, हाम्रो चाहिँ त्यो चाहिँ विचारको लागि गरेको कुरा हो। यो मेरो व्यक्तिगत कुरा हो र। अनि अब राज्य कोषको कुरा जबसम्म गर्नुहुन्छ, राज्य कोषको केही छैन। हेर्नुहोस्, अब मैले अहिले हामी राजीनामा गर्ने हो, हामी त्यहाँ भनेको छौँ, मैले जनतालाई पनि भोट माग्दाखेरि हामी संहिता भत्काउने भनेर जाने हो, हामीलाई भोट हाल्नुहोस् भने हो, झुक्काएर गएको होइन, झुक्काएर गएको होइन, झुक्काएर भोट मागे पनि होइन। र तपाईँहरू जतिको मान्छे त्यहाँ गएर बोल्नुपर्छ भने हो, हामीले गएर बोलेका छौँ। र मैले त्यहाँ संहिता हामी भत्काउने आएको हो भनेर भनेका छौँ। यहाँ आउने सामर्थ्य तपाईँहरूको मात्रै भन्ने भन्ठान्नुहुन्थ्यो, त्यो सामर्थ्य राख्ने हामी पनि हौँ, राप्रपाका मान्छे पनि छौँ। 20 जना काठमाडौँको बागमती प्रदेशको प्रतिनिधित्व गर्ने मध्ये 20 होइन 25% 4-5 जना मान्नेहरू हामी यहाँबाट प्रत्यक्ष निर्वाचित छौँ। भनेपछि जनताले हामीलाई हाम्रो कुरा गौण सम्झेको छैन, यिनीहरूले कुरा उठाइरहेका छन्, उठाउन् भन्ने कुरा चाहेका छन्। यो यिनीहरूले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, यिनीहरूको एउटा कुरा मान्नुहोस् न, यिनीहरूले राम्रो गरेर भुइँ मान्छे उठेको भए हामी त्यसै हराएर जान्थ्यौँ नि, हामी त्यसै साइड लाग्थ्यौँ नि, हामी त्यसै पाखा लाग्थ्यौँ नि। हाम्रो कुरा कसले सुन्थ्यो? तपाईँले सुन्न आउनुहुन्थ्यो यसरी? तपाईँले मलाई सोध्नुहुन्थ्यो यसरी? सोध्नुहुन्न थियो नि। हो, हामीले उठाएको कुरा सही छ। यिनीहरूले भुइँ मान्छेलाई हेरेनन्, व्यापारीलाई हेरे, तपाईँको कुलमान घिसिङको कुराको एउटा प्रधानमन्त्री मान्छे एउटा मेयरसँग जुधेर बस्ने, एउटा कार्यकारी प्रमुखसँग जुधेर बस्ने, एउटा सामान्य मान्छेसँग जुधेर बस्ने, एउटा राजदूत बनाउने कुरामा झगडा गरेर बस्ने, गभर्नर बनाउने कुरामा झगडा गरेर बस्ने, देशको त्यो भुइँ मान्छेको प्रतिनिधित्व गर्ने र त्यो भुइँ मान्छेको बारेमा बोल्ने कि नबोल्ने र 9 महिनासम्म कोही भुइँ मान्छेको लागि बोलेको र काम गरेको तपाईँले एउटा मात्र प्रमाण देखाउनुहोस् न। हो, त्यसै भएर जनता उठेका हुन् नि, त्यसै भएर राज संस्था चाहिएको हो नि। राज संस्था पनि हामीले फेरि राजतन्त्र भनेको छैनौँ, हामीले राज संस्थाको वकालत गरेका हौँ। राजा सेरेमोनियल हुनुपर्छ, सबैको साझा हुनुपर्छ। राप्रपाको राजा होइन, यहाँ व्याख्या गर्दैछ राप्रपाको राजा भनेर, राप्रपाको राजा होइन, सबै पार्टीको, सबै नेपालीको राजा, सबै जात जाति भाषा भाषी सबै वर्गमा बस्ने, सबै क्षेत्रमा बस्ने सबैको साझा राज संस्थाको रूपमा हामीले चाहिँ हुनुपर्छ भनेर भनेका हौँ।
तपाईँहरू आज जसरी पार्टीको वरिष्ठ नेता सांसदको रिहाईको माग गर्दै सडकमा हुनुहुन्छ, निषेधित क्षेत्र तोड्छु भनिरहनु भएको छ, त्यही दिन जुन दिन उनीहरू पक्राउ परे, सुन्नु न, त्यो दिन जुन अवस्थामा नियन्त्रणमा आए त्यति बेला मृत्यु भएका दुईजना युवाहरू, गरिबका छोराछोरी, जो एउटा पत्रकार पनि हुनुहुन्छ, उहाँको पनि निष्पक्ष छानबिनको कुरा उठिरहेको छ, त्यो विषयमा किन नबोलेको तपाईँहरू?
हो हो, हेर्नुहोस् एउटा सुन्नु, हो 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 हो, हामीले प्रष्टसँग भनेका छौँ, तिनकुने घटनाको पोखरामा एउटा बेलुन फुटेको छ नि छानबिन आयोग बन्छ, तिनकुनेमा मान्छे मर्या त्यस्तो घटना घटेको चाहिँ छानबिन आयोग बन्दैन। हाम्रो पार्टीको अध्यक्षले हाउसमै बोलेर भन्नुभएको छ छानबिन आयोग गठन गरियोस्, त्यहाँ व्यक्तिको हो कि राज्य पक्षबाट के कति गल्ती भएको छ त्यो कुरा निस्कियोस् र तथ्य सत्य जनतामा आउनुपर्छ भनेर भनेका छौँ। त्यो कुरामा उहाँहरूले वास्ता गर्नुभएको छैन। अर्को कुरा, हाम्रो नेताहरूलाई अहिले राज्यद्रोह सम्बन्धी मुद्दा लगाएको छ अनि हाम्रो नेता, वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र चाहिँ अब धवल शमशेर, डाक्टर धवल शमशेर माननीय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले सङ्गठित अपराध के हो सङ्गठित अपराध भने यो व्याख्याभित्र पर्छ उहाँहरू हो, त्यस्तो व्याख्या गरेर हामीले मुद्दा चलाएको। हेर्नुहोस्, यिनीहरू यति पूर्वाग्रही भएर आएका छन्, यति फटाहरू हुन्, यी फटाहरूलाई त के भन्ने, अब यिनीहरूलाई जेल हाल्ने हो। त्यसो भएर हाम्रो अध्यक्षले प्रष्टसँग के भन्नुभएको छ अर्को कुरा भने, अब जेल पनि बनाउनुहोस् है, त्यो जेलमा तपाईँहरू जाने हो, जेल पनि बनाएर राख्नु, सुविधा सम्पन्न जेल बनाउनु, त्यो जेलमा तपाईँहरूलाई राख्ने हो, उहाँहरूलाई राख्ने हो।
जेल चाहिँ जनताले कसलाई पत्याउने? सुन्नुभयो, जनताले कसले पत्याउने? रवि लामिछाने नेतृत्व।